गोपिकान्त राधाकान्त नमोस्तुते। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत् परमगुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीमद्भागवत महापुराण ग्रन्थाय नमः। बोलो भागवत भगवान को। आज हाम्रो परम सौभाग्य कि भारद्वाज गोत्र निरौला परिवारको वंशजमा यो वंशजलाई उद्धार गर्नको लागि कुल पितृहरूको आशीर्वादले, गुरुजनहरूको कृपा, भागवत भगवानको कृपा भएर व्यासमा आसन ग्रहण गरिसक्नु भएको छ। प्रथम पटक आफ्ना जन्म दिने बुबा आमा अनि मामलापट्टिका हजुरबा हजुरआमा, चेलीबेटी, सबै मामा माइजू, आफन्त आत्मीयजनहरूलाई श्रीमद् भागवतको पाठ र कथा श्रवण गराएर प्रथम पटक जुन व्यासको परम्परा हो, व्यासाय विष्णु रूपाय, यो भागवतको परम्परालाई अगाडि बढाउनको लागि अति मेहनत सेवा गरिराख्नुहुने, गुरुजनहरूप्रति अत्यन्तै श्रद्धाभाव राख्नुहुने र उहाँहरू सबैको कृपा र आफ्नो अध्ययनले प्रथम पटक यो पवित्र मङ्सिर महिनामा भागवत पुराणको श्रवण गराएर मेरो वाणीलाई, मेरा कुलपितृहरूलाई उद्धार गर्छु भन्नको लागि व्यासपीठमा विराजित हुनुभएको छ श्रद्धेय नीरज निरौला। एकचोटि ताली बजाइदिउँ सबैजना। र बडा आनन्द पनि आयो आज। आनन्द त अब 7 दिनहरू प्रकट हुनेवाला छ, किनभने ज्येष्ठ नागरिक यो प्रतिष्ठान आफ्नै त हो, हामीलाई अर्काको जस्तो आफ्नै घरै जस्तो लाग्यो। अघि सम्बोधन गर्दा पनि हाम्रो घर भन्ने लाग्यो। दमकमा यति हाम्रो घर छ, हामी सबैको घर छ। यो ज्येष्ठ नागरिक प्रतिष्ठानमा नजिकै सानो निम्न स्तरको एउटा परिवार, बुबाआमा एउटा व्यापार बिजनेस गर्दै अनि संस्कृतको शुभारम्भ सर्वप्रथम साधु टायरमा चण्डी रुद्री वेद व्याकरण अध्ययन गरेर आचार्यवरहरूको कृपाले आचार्यवर शम्भुराम भण्डारी, लक्ष्मीप्रसाद गुरुज्यू लगायत उहाँ गुरुजनहरूको कृपा पात्र बनेर पछि श्री वृन्दावन धाम राधारानी बाँके बिहारीको चरण कमलमा भक्तिभाव अर्पण गर्दै श्रीमद् भागवत महापुराणको अध्ययन अनि तत्पश्चात देवघाट धाम धर्मदर्शन आश्रममा भगवान राधा माधवको सेवा, देवघाट धाममा आउनुहुने भक्त भागवतहरूको सेवा गरेर अध्ययन गर्दै पढ्दै विभिन्न गुरुजनहरूको कथा सुनेर एउटा परिपक्वता, एउटा परिपूर्णता प्राप्त गर्नुभएको व्यास हुनुहुन्छ नीरज निरौला गुरुदेव। र आज पहिलोचोटि प्रस्तुत आफ्नो वाणी हो। अब प्रस्तुतिमा आफ्नो हो, किनभने योभन्दा अगाडि पनि मलाई पनि गर्व लाग्छ, हाम्रै छत्र छायामा रहेर हामीसँग आउने सबै गुरुहरूसँग एउटा आदर भाव, सम्मान भाव नीरज भाइको बाबुको सबैप्रति, सबै गुरुहरूमा सोधी सोधी खोजी खोजी भेटी भेटी र हामीसँग पनि जब नजिक आए आफ्नो भाइ जस्तो लाग्यो र पछाडि गएर भगवान राधा माधवको सेवा गर्ने, हामीसँगै कयौँ यात्रामा पनि रहने। त्यस पछाडि पण्डित मात्रै होइन, भागवत भन्नको लागि त वैष्णवताको दीक्षाको पनि धेरै ठुलो महत्त्व र महिमा छ। विष्णु दीक्षा विहीनानाम नाधिकार कथा श्रवण, त्यो वैष्णवता पनि प्राप्त गरेर भर्खरै पूज्यवर हाम्रो रामानुज स्वामीजी महाराज विराटनगरबाट उनी वैष्णव दीक्षा पनि प्राप्त गरेका छन्। र यस कारणले जुन भागवत छ, यो भागवत गुरुको कृपा वर्षिँदैछ, बुबा आमाको कृपा वर्षिँदैछ, माता पिताको आशीर्वादले भागवत श्रवण गराउनको लागि नीरज भाइ व्यासपीठमा विराजित हुनुहुन्छ। आज हामी सबैलाई गौरव छ दमकवासीहरूको। र त्यो प्रस्तुतिमा पहिलो प्रस्तुति हो। र अर्को कुरो, यो कुल, यो गोत्रमा उनी किन आए हेर्नु, सबैका घरमा व्यास पण्डित भनेर हाम्रै कुरा गर्दा हामी पनि चारजना दाजुभाइ, एउटा भाइ त पण्डित होस्, केही पाठसम्म गरेर पनि सुनाओस् भनेर पूज्य पिताजीले सबैलाई गुरुकुल राख्नुभयो। आज कुनै पूर्वजहरूको आशीर्वाद, मेरो पिताजीको आशीर्वादले नै आज म हजुरहरूलाई कथा सुनाउँदै जो भगवत वाणीहरूलाई पवित्र पार्ने आध्यात्मिक मार्गमा म हिँडिरहेको छु। आज मलाई जन्म दिने आमा पनि यहीँ नै हुनुहुन्छ। आमालाई पनि यति खुसी, बिहान प्रसाद बनाएर हतार हतार गर्दै मेरी आमाले निरज गुरुलाई आज ब्यास दिने भनेपछि आफ्नै वात्सल्य छोरा जस्तै गर्नु। अनि भयो के त भन्दा आमालाई पनि याद आयो होला, मैले पहिलोचोटि पुराण भनेको धरमपुरमा मेरी आमा यहाँ हुनुहुन्छ। आज त्यो प्रतीक्षा घरमा ताला लागेको छ, तर पनि आमा त्यो प्रतीक्षा गरेर यहाँ बस्नुभएको छ। मानव आज साह्रो खुसी उमङ्ग यहाँ प्रकट हुँदैछ। र आज साँच्चै नै निरज बाबु यहाँ जो भाइ बस्नु भएको छ, बुबा आमाको शालीनता, उहाँको आदरणीय पिताजी विष्णु निरौला, माताजी अन्जु बराल निरौला, उहाँका सुपुत्रको रूपमा अनि हाम्रा कर्ता परिवारहरू सबै उहाँका भ्रातबन्धुहरू यहाँ हुनुहुन्छ। र अर्को कुरो मलाई के लाग्यो भने निरज भाइले आज यो व्यासपीठमा व्यासमा बस्नुको उद्देश्य उहाँलाई आफ्ना बुबा आमाको आशीर्वाद छत्र छाया थियो, त्योभन्दा धेरै ठुलो मावलाको बडा कृपा छ जो बराल परिवार हुनुहुन्छ उहाँहरू। किन उहाँका मावलाका हजुरबुवाको पनि हजुरबुवा सिलोके बराल अनि सुखदेव बराल, यहाँ त एकचोटि उठिदिन्छ सुखदेव बराल बुवा हुनुहुन्छ। आज हजुरको नाम सार्थक सुखदेव बराल। सुखदेव को हो भन्दा भागवतका प्रमुख कथावक्ता हुनुहुन्छ आदरणीय सुखदेवजी। त आज हजुरको पनि सुखदेव नाम सार्थक रहन गयो, किनकि हजुरको एउटा नाति व्यासपीठमा बसेर भागवतको गायन गर्दैछन्। अब उहाँको पिताजी त सिलोके बराल भनेर कसले जान्दैन, राजा महाराजाहरूले सम्मान पनि गरे सिलोक भनेर। र यो सबै आज आशीर्वाद यो वंशजको निरौला परिवार बन्धुमा निरज भाइमा आएको छ। किनभने पढेर कहिले नरिसाउने, आश्रममा सेवा गर्दा जति पनि सेवा गर्नु परे, भक्तजनहरू राति जतिखेर पनि आउँदा त्यो सेवा गर्न तयार। र मलाई पनि के लाग्छ भने मैले पनि धेरै पढेर होइन, आज जो हामीलाई सुन्नु गर्नुहुन्छ हजुरहरूले कुबेर गुरु कुबेर गुरु भनेर जति आदर मान सम्मान दिनुभएको छ, यो सब मैले पनि सेवाको फलले नै हो। मैले वृन्दावनमा गुरुजनहरूको सेवा, भक्त वैष्णवहरूको सेवा गर्दा त्यो पनि एउटा विद्या ज्ञान भएर प्राप्त हुन्छ। त्यसैले अब निरज गुरु अलिकति डराउने चाहिँ डराउने त हुन्छ, तर मैले पहिले चाहिँ कसरी भन्ने होला त आज धेरै आँटिलो देखेको छु। एकचोटि ताली बजाइदिनु, अरू बेला डराएको आज आँटिलो हुन त कस्तो हुँदो रहेछ भने पहिलोचोटि पुराण भन्दा म पनि कथा गर्दै थिएँ, एकजना पण्डितजी आइदिनु भयो। अब पण्डितजीहरू आएपछि श्लोकै भेटिँदो रहेछ, डर। 3 पन्ना पल्टाइसके भेटिँदैन, श्लोक पल्टाइसके भेटिँदैन। दशम स्कन्धको कथा गर्दै थिएँ, खनाल पण्डित माताजीलाई थाहा छ, निकै चर्चित पण्डित आउनुभयो। अब त्यो चाहिँ डराइँदो रहेछ, त्यत्तिकै डर भयो। अब यता भेटिनँ, भगवान् कृष्णको बाल चरित्र सुनाउँदै थिएँ, भगवान्लाई वृन्दावन नलैकन एकैचोटि के अरे मथुरा पुर्याइदिन्छु कथा गर्दा। उहाँ गुरुजन आजीको झन् डर हो। त्यस कारणले गर्दा त्यस्तो पनि हुन्छ। तर त्यतिखेर हामीलाई यस्तो थिएन, मोबाइलहरू थिएनन्, कसैको सुनिँदैन थियो, केही जानिँदैन थियो, होइन? त यस कारणले गर्दा पहिलोचोटि हो, कहिलेकाहीँ श्लोक छोडिन्छ, अध्याय छोडिन्छ भनेको चाहिँ श्लोकहरू नभेटिन सक्छ, कहिलेकाहीँ घबराहट हुन सक्छ, डर लाग्न सक्छ। तर हामीलाई वृन्दावनमा गुरुजीले भन्नुहुन्थ्यो, बेटा लो, तिमीहरू जब कथा गर्न जान्छौ अगाडि बस्ने मान्छेलाई चाहिँ गोबरका गुइठा सम्झिनु है, अनि कथा गर्न सक्छौ भनेर। अगाडि बस्ने मान्छे चाहिँ जान्ने भयो भने कथा थुप्रो बसिरहेको छन्, त्यही हो। एकदम आँटी मात्रै शुभकरण गुरु अहिले त रहनु भएन, यही नै हो। किनभने यो आफ्नो घर हो, आफ्नो समाज हुनुहुन्छ। मैले गल्ती गर्दैछु कि भाइ यो भएन कि त्यो भएन कि भन्ने छैन। र अर्को खुसीको कुरो के यसमा हामीलाई यसपालि प्राप्त छ भने, किनभने म पनि भारद्वाज गोत्रकै हुँ। अघि गोकुल गुरुजीले कति राम्रो पूजा लाउनुभयो, कति राम्रो होइन, नभए यति राम्रो कलश यात्राहरू गरेर पूजाहरू लगाउनु भयो। भारद्वाज गोत्रभन्दा आफू पनि भारत त ढक्क छाती फुल्ने आनन्द आउने। हुन त हामी भागवतमा जहाँ जसरी लगाए पनि जान्छौँ, जो गोत्रकै पूर्वजहरूले आएर स्वीकार गर्छौँ। तर यस मनेमा निरज भाइलाई अति सहयोग गर्नको लागि भागवतको नेपालमा भागवतको पाठ गर्ने यस्तो विद्वान छैनन् हाम्रो जगन्नाथ गुरु जस्तो। यतिको मान्छे नेपालमा भागवत पाठ गर्ने छैन, धेरैको देखेको छ। उहाँको पाठ किताब लिएर बस्दा यति आनन्द आउँछ सुन्नलाई। जगन्नाथ गुरुजी अति मेहनत, अति शालीन, अति विनम्रता, सद्गुण परम वैष्णव, त्यस्तो उहाँ हुनुहुन्छ। त के हुन्छ त भन्दा पहिलोचोटि कथा गर्दा आफूले काहीँ अकमक्यो भयो भने पनि नजिकमा रहेका व्यासजीले त्यसलाई उठाइदिनुहुन्छ, पुरा गर्नुहुन्छ। तर म निरज गुरुलाई उहाँका सबै कुलपितृ भगवान राधा माधव सबैसँग प्रार्थना गर्दछु, वाणीमा शक्ति प्राप्त होस्, भक्तिमय भागवत होस्। यो आयोजना यो सफल गराउनेछन् निरजले, यही विश्वास छ। हजुरहरूले पनि आशीर्वाद दिनुहोला। निरज भाइको लागि एकचोटि पुनः ताली बजाइदिएर र हाम्रो गौरवमा जगन्नाथ गुरुजी हुनुहुन्छ, उहाँ जस्तो हामीले एउटा आचार्य प्राप्त गर्नु, पाठ पारायण उहाँले गर्नुहुन्छ। मैले पनि घरमा 2 अध्यायको कथा गर्ने सुरुमा पाठ गर्ने, कथै गर्ने। मेरो गुरुजी हुनुहुन्थ्यो विदुर भान्दाजुलाई व्यासपीठमा राखेको थियो त्यतिखेर, कथै गर्नु, किनभने आफ्नै घरमा कथा गर्नु। पहिले पहिले चाहिँ पाठ गर्नु भन्ने चलन थियो। पाठ त निरज भाइले यति राम्रो पाठ गर्नुहुन्छ, जे भए पनि एउटा अभ्यासले। र मलाई चाहिँ मेरो भन्दाजुले कथै गर्नु, कथै सिक्नुपर्छ, कथै सिक्नुपर्छ भनेर कथै गर्न लाउनु। कथैमा होइन, नभए पहिलोचोटि पाठ सुन्नु। अब पाठ त निरज पुर्याउनै सकेन रे। आज एक दिन त्यसै पनि विलम्ब भयो। त्यसैले जगन्नाथ गुरुजीले एक अध्याय पाठ गर्नुहुन्छ, जगन्नाथ गुरुजीले पाठलाई अगाडि बढाउनुहुन्छ। निरज भाइले कथै सुनाउने, यति धेरै सुनेका छन्, ठुला ठुला विद्वानहरूले गल्ती गरेको निरज भाइले भेटाउँछ। एकचोटि ताली बजाइदियो, यो यहाँ गल्ती गर्यो उसले भेटाउँछ। तर अब प्रस्तुतिमा चाहिँ आफ्नो प्रस्तुति अब गर्ने बेला आएको छ। यस कारणले गर्दा त्यो प्रस्तुतिमा निर्धक्क भनेर भनेपछि भागवतको ज्ञान छ, प्रस्तुतिमा अलिकति शब्द, शैली, स्वर, पहिलोचोटि स्वर सानो छ होइन। यस कारणले गर्दा उहाँलाई साथ दिनको लागि भक्ति सङ्गीतका बडो धेरै ठुलो साधक विद्वान पनि उहाँहरू आफै पनि श्लोकहरू गायन गर्ने मर्मज्ञ हुनुहुन्छ आदरणीय हेमसागरजी। र हाम्रो तबलामा विश्वमणिजी हुनुहुन्छ। एकचोटि ताली बजाइदियो, यति आनन्द म सुन्छु उहाँको बारेमा। भागवतमा हाम्रो सङ्गीतलाई त्यो गाउने, श्लोकलाई गाउने त्यो उहाँसँग खुबी छ। तपाईँ सङ्गीतकारहरू भनेको अलिकति होइन, हामीले भन्ने बित्तिकै भोजन पानीबाट गाना बजाना भन्ने हुन्छ, तर उहाँहरू भागवतका साधक हुनुहुन्छ। यस्तो प्राप्त छ। र यहाँहरू सबैको गुरु गुरुज्यू उहाँसँग पनि आज यहाँ धेरै वर्ष पछाडि भेट भयो। अति करुणानिष्ठ गुरु श्रद्धेय गोकुल गुरु, कति मिठो पूजा, लक्ष्मीनारायण भगवानको पूजा शोभायमान गराउँदै जानुभयो। आज विशेष पूजा हुन्थ्यो। र यस कुल खानदानमा हाम्रो अब श्रीमद् भागवत महापुराणको उदय निरज बाबुले अब गर्नेछन्। र मलाई पनि अब बसाउने थियो, तर मेरो आजै गुरुजीहरू गइसक्नुभयो, शिव पुराण छ भोलिदेखि बिहानैदेखि। यस कारणले गर्दा आजको दिन मलाई पनि, किनभने हाम्रै छत्र छायामा रहे भगवान राधा माधव शालग्रामको सेवा श्रृङ्गार गरेर यति राम्रो बनाउनु देवघाट धाममा। त्यस कारणले गर्दा आफ्नो र आफ्नो यो गोत्र, आफ्नो यो कुलमा आएर उहाँहरू सबैको सद्भावले हामी आउन पायौँ। उहाँका गुरुदेव जसले दीक्षा प्रदान गरिदिनु भयो रामानुज स्वामीजी, उहाँ पनि सायद एक दिन आउनुहुन्छ होला र उहाँको पनि आशीर्वाद रहनेछ। श्रद्धेय जगन्नाथ गुरुजीले सारा निरज भाइलाई कुनै अप्ठ्यारो पर्नु, कहिलेकाहीँ गला सुक्न सक्छ, कहिले केही हुन सक्छ, र साथमा रहेर गर्नुहुनेछ। अब म धेरै समय लिन्न र निरज भाइले कथै सुनाउने, बिहान पनि कथै पूजा, आज विशेष पूजा लाउनुभयो, भोलिदेखि संक्षिप्त 1-1.5 घन्टामा पूजा सकिहाल्छ। र पूजा सके पछाडि बिहान 8 8:30 बजे बसिहाल्ने, कथै सुनाउने। र हजुरले पनि पहिलोचोटिको कथा सुन्ने 8:30 9 बजीबाट होइन, पूजा आजा लगाइसकेपछि 9 बजीबाट चिसो पनि हुन्छ बिहान अलिअलि। र अनि भजन सुन्दै आनन्दले कथा सुनाएर आफ्ना बाणीहरू पवित्र पार्ने पहिलोचोटि। र हजुरहरू सबैजनालाई ज्येष्ठ नागरिक भवनमा यति धेरै ठुलो साथ सहयोग, कति राम्रो व्यवस्थापन रहेछ। एकचोटि टिमलाई पनि ताली बजाइदियो। ज्येष्ठ नागरिक यज्ञ हवन पुराण उत्सव सबै उतारिने रहेछ। अब दमनवासी हामीलाई केही चिन्ता रहेन। यस्तो यो ठाउँमा बसेर आजदेखि अब यो सुरु हुँदैछ। अब हाम्रो चाहिँ 9 दिनसम्मको पुराण आजै अब हामी भोलि बिहानै जाँदैछौँ। निरज बाबुलाई अनन्त अनन्त शुभकामना। र सबै जानेको छ, प्रस्तुति आफआफ्नो हुन्छ। र निरज भाइको बाणीले सबैतिर सबैलाई कथा भन्ने त्यो प्रयास बढ्दै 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 जाओस्, राम्रो होस्, भगवान्सँग आशीर्वाद माग्दछु म। र सबै सबै भागवत भगवान्सँग कृपा दृष्टि रहोस् भन्दै र अब छोटो अब 15-20 मिनट निरज बाबुले सम्बोधन गर्दै हजुरहरू सबैजनालाई चाहिँ भागवतको शुभारम्भ गर्नेछन्। प्रथम श्लोकका केही वाणीहरू बनाएर म पनि एकैछिन यहाँ सँगै रहनेछु। अझ 10-15 मिनट साथमै हुनेछु, अझै आनन्द आउनेछ। निर्धक्क भएर भगवान्सँग कामना गर्दै ल जय बोल भागवत भगवानको, गोविन्द भगवानको। भजन पनि अब भरे बेलुका महात्म्यदेखि होला, आज समय अभाव हो। राधा माधव भगवानको। धेरै श्लोक नभए दुई तिनवटा भन्दा भइहाल्छ होइन।
श्री गुरुचरणकमलेभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को, भागवत भगवान को, सद्गुरुदेव महाराज को, बांके बिहारी लाल को, गोवर्धननाथ भगवान को, राधा माधव भगवान को, गण्डकी नन्दन भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, हनुमान जी महाराज को, जालपा देवी भगवती आमा को, कर्ता परिवार को, भारद्वाज गोत्रका समस्त दिवंगत पितृहरूको उद्धार, आजको आनन्दको। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवांसा कल्पतरु पीतम्बरधारी मोर मुकुटधारी पूर्ण ब्रह्मा परमात्मा भगवानका चरणमा नमन गर्दै, लक्ष्मीनारायण भगवानका चरणमा नमन गर्दै, मण्डपमा स्थापित देवी देवताका चरणमा नमन गर्दै, हाम्रा अगाडि रहनुभएका जालपा देवी भगवतीका चरण कमलमा नमन गर्दै, यज्ञमा कुनै पनि विघ्न बाधा नआओस् भनेर गणपतिको आसनमा विराजमान गर्नुहुने गणपति गुरु र संस्कृतको मूल पाठलाई श्रवण गराउनुहुने पूज्य गुरुदेव र कथाका बीचमा भक्ति सङ्गीतद्वारा यो कर्णलाई कथाका बीचमा भक्ति सङ्गीतद्वारा मन र वाणीलाई पवित्र तुल्याउनुहुने सङ्गीतकार अग्रज दाजुहरू र कर्ताका दीर्घायुतिर बस्नुहुने, मलाई जन्म दिनुहुने, मलाई कर्म दिनुहुने, ताते ताते गर्दै गर्दै आजसम्म यो व्यासपीठसम्म पुत्र बनाएर आमा बुवालाई ठुलो ऋण भएर मलाई आज भयो। आमा बुवाका चरण कमल पनि नमन, काका काकी दाजुभाइ दिदीबहिनीहरू आमाहरू सबै सबैलाई नमन गर्दै हामीलाई यो सुन्दर टेन्ट पण्डालको व्यवस्थापन गर्नुहुने टेन्ट पण्डाल दाजुहरूलाई नमन र मैले बोलिरहेको यी साना आवाजहरूलाई बुलन्द अत्र तत्र बनाएर छर्नुहुने प्राविधिक मित्रहरूलाई पनि राधे राधे। आगन्तुक अतिथि अभ्यागतहरू सबै साधुजन विद्वानजनहरू सबै सबैलाई नमन गर्दै एकमुष्टमा जय श्री राधे। अलिक ठुलो आवाज है, जय श्री राधे, जय श्रीमन्नारायण। आउनुहोस् अब हामीहरू समयको पाबन्दीलाई पनि विचार गर्दै, समय पनि थोरै छ, कलश यात्रा वरुण यात्रा गरेर हामीहरूले अब भागवत आजदेखि हामीहरू 7 दिनसम्म के सुन्ने अरे? भागवत। भागवत हजुरहरूले धेरै सुनिराख्नु भएको छ, गाउँठाउँमा धेरैतिर लाग्छ। भागवत धेरै ठुलो महत्त्व छ पितृष्टि यज्ञमा। विशेष आज भागवत भनेको के हो, भागवत शब्दको अर्थ के हो भन्ने बुझ्छौँ अनि अगाडि भूमिकातिर लाग्नेछौँ। सुरुमा हामीहरूले हजुरहरूले भागवत भनेको यो पुस्तक हो, हजुरहरूले सबैले देख्नुहोला। यहाँको अगाडि के लेखिएको छ भन्दाखेरि श्रीमद् भागवत महापुराण। श्री भनेको के हो भन्दाखेरि श्री भनेको राधा हो, श्री भनेको लक्ष्मी हो, श्री भनेको ऐश्वर्य हो। अनि मद भनेको के हो? राधाजीको भण्डार, लक्ष्मीको भण्डार, यानि कि राधाको भण्डार, लक्ष्मीको भण्डार भनेको भागवत हो। अनि भ भनेको के हो? भा भनेको के हो? भागवत। भागवत भनेको के हो? भासते सर्ववेदेषु। भागवत भनेको सबै पुराणबाट निचोड ल्याएको शास्त्रलाई भनेको भागवत भनिन्छ। अनि ग भनेको के हो? गीयते नारदादि।
नारद जस्तो ठुला ठुला परम ऋषिहरू साधु सन्तहरूले गान गरिएको विषय भनेको भागवत हो। अनि भ भनेको के हो? वर्तते त्रिषु लोकेषु। हिजो पनि यसको गान थियो, आज पनि गान हुनेछ र भोलि पनि यसको अवश्य गान हुनेछ। अनि त भनेको के हो? तरन्ती भवसागरा। जसले भागवतको श्रवण गर्छ, दर्शन गर्छ, अनि हजुरहरूले यी कर्णपुटद्वारा के भागवतको वाणीहरूलाई आस्वादन गर्न आउँछ भने यो भवसागरबाट तरेर जान्छ। अनि महापुराण लेखेको छ। महापुराण भनेको के हो? भागवत भनेको हजुरहरूले कति सुन्नुभयो गुरुहरूकोबाट, कहिले पनि आज न्युज पेपरको पत्रिका, भोलि हजुरहरूलाई न्युज पेपर पढ्न मान्नुहुन्न, तर भागवतको कथाहरू कति गुरुहरूको चाख लागेर सुन्नुहुन्छ। त्यही भएर भागवतलाई भनिन्छ तदेव रम्यम रुचिरम नवम। जहिले पनि भागवत सुने पनि नयाँ नयाँ जस्तो हुन्छ, जति गुरुहरूको मुखबाट सुने पनि, मुखारविन्दबाट सुने पनि नयाँ नयाँ भएर जान्छ। त्यही त भनिएको महापुराण। भक्तवत्सल भगवानको भ भनेको भागवत, ग भनेको गति, वाले वर्ण तले तारण शङ्कै छैन के गति। भ भनेको भागवत, ग भनेको गति, वाले वर्ण तले तारण शङ्कै छैन के गति। भ भनेको भागवत, ग भनेको गति, वाले वर्ण तले तारण शङ्कै छैन के गति। यो कलियुगमा मान्छे जन्मिन्छ तर भागवत सुन्यो भने फेरि पनि पुनरपि जननम पुनरपि मरणम, आमाको गर्भाशयमा हामी धेरै दुःख गरेर आएका छौँ। 84 लाख योनिमा, कतै अघिल्ला जुनीमा धेरै योनि घुम्दै घुम्दै अब सत्कर्म जब हाम्रो भाग्यको उदय भएपछि मात्रै आमाको गर्भमा यस्ता भागवत रूपी गङ्गामा हामीहरू आएर श्रवण गर्न पाउँछौँ। हामीहरूले भागवत भनेको सुन्यौँ। भागवत भनेको के रहेछ? श्रीमद् भागवत महापुराण। मैले छोटकरीमा हजुरहरूलाई बुझाएँ। अब हामीहरू शुभारम्भ गरौँ मङ्गलाचरण। मङ्गलाचरण कुनै पनि कार्यमा हजुरहरूले घरमा पूजा लाउँदाखेरि मङ्गलाचरण गरिन्छ। घरमा हजुरहरूका घरमा अष्टदेवी अनि मा सत्यनारायणको पूजा गराउँदा घरमा के भन्छ गुरुले? अब घरमा सबैजना बसौँ, घरमा धूप हालौँ, गणेशजीको प्रार्थना गरौँ, कुनै पनि विघ्न नआओस् भनेर यहाँ पनि भागवतमा वेद व्यासले तीनटा मङ्गलाचरण गर्नुभएको छ। ग्रन्थको शुभारम्भमा, अन्त ग्रन्थको बिचमा र ग्रन्थको अन्त्यमा, किनकि कुनै पनि विघ्न बाधा नआओस्। किनकि भागवत भनेको त ठुलो सबै शास्त्रको निचोड ल्याएको वस्तु। अब धेरै आमाहरू हुनुहुन्छ यहाँ, दुधको सार वस्तु के हो भन्नु त? घिउ हो कि होइन? दुधलाई तताउनुहुन्छ अनि दही बनाउनुहुन्छ अनि घ्यार्र घुर्र घ्यार्र घुर्र मदानीमा पारेपछि घिउ निस्किन्छ नि। त्यस्तै सबै शास्त्रहरूको नवनीत भनेको भागवत हो। भागवतलाई एउटा तिलक पनि भनिन्छ, पुराण तिलक, यानि कि सबै पुराणहरूबाट निकालिएको शास्त्र निचोड कुरालाई चाहिँ यसमा लेखिएको छ। त्यही भएर पुराण तिलक पनि भनिन्छ भागवतलाई। अनि विशुद्ध प्रेम भक्ति, यस गोपिनीहरूले पनि विरहमा गाएको एउटा विशुद्ध प्रेम भएको ग्रन्थलाई पनि भागवत भनिन्छ। धेरै छन्। अनि यसमा भागवतमा भक्ति ज्ञान र वैराग्यको त्रिवेणी सङ्गम पनि भनिन्छ भागवतलाई। के खोजिन्छ हामी? भक्ति खोज्ने कि ज्ञान खोज्ने कि वैराग्य खोज्ने, सबै कुरा। अनि कसैले धन छैन भने पनि ठुला ठुला धन कामनाका लागि हामीहरूले भागवतको उपासना गर्ने पनि त्यो पाइन्छ। अनि आफ्ना छोराछोरीले केही भएन, छोराछोरीहरूलाई रोगी भए, धेरै रोगी भए भागवतको पाठ अनुष्ठान गराउनु पनि त्यो हुन्छ। भागवत धेरै कुराको कामनाले लगाइयो भने पनि भागवतको ठुलो साधन हो। अब हामीहरू पहिलो श्लोकलाई हामीहरूले उच्चारण गर्दैछौँ। हजुरहरू सबैले हात जोडेर मङ्गलाचरणमा प्रवेश गर्दैछौँ। जन्माद्यस्य यतोऽन्वयादितरतस्सार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृतं यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं
परं धीमहि।
सत्यको वेदव्यासले पहिलो मङ्गलाचरण गर्नुभएको छ। ध्येय पहिले भागवतमा ध्यान गर है। कसको ध्यान गर भन्दा सत्य वस्तुको ध्यान गर। सत्यं परं धीमहि, सत्यलाई सहायता लिएर वेदव्यासले ग्रन्थको शुभारम्भ गर्दै हुनुहुन्छ। यतः जसबाट अन्वयादितरतः अन्वया र इतर हुने गर्छ। त्यो भगवान कस्तो छ भन्दा चार्थे स्वविज्ञस्वरा, त्यो भगवानलाई कुनै पनि कुराको आफैमा निपुण हुन्छ। भगवानलाई स्वयं राजते इति स्वराट आफैमा निपुण हुन्छ। जस्तै हामीलाई कलियुगी मनुष्यलाई एउटा अन्धकारमा लाइट चाहिन्छ, टर्च चाहिन्छ, भगवानलाई कुनै अन्धकारको प्रभाव हुँदैन। स्वयं अनि त्यस्तो ज्ञान दिएको देख्दा ऋषिहरू पनि साधुहरू पनि सबै ब्रह्माजीहरू पनि मोहित हुनुहुन्छ। तेजो तेने ब्रह्म हृदय आदि कवै, ब्रह्माजीलाई एउटा सङ्कल्प शक्तिले मात्रै आदि कवै ब्रह्माजीलाई त्यो वेदको ज्ञान दिनुभएको थियो। त्यो वेदको ज्ञान दिएपछि ऋषिहरू पनि साधुहरू पनि मोहित भएका थिए। आहा, एउटा सङ्कल्पले मात्रै कस्तो ठुलो ठुलो ज्ञान दिएका अरे भनेर सबै छक्क परेछन्। अब कस्तो भन्दाखेरि तेजो वारिमृथम यथा विनिमयो, जसरी एउटा पानी जल माटोमा भ्रान्ति हुने गर्छ, जसरी हजुरहरू कहिले बाटोमा हिँडिराख्नु भएको हुन्छ, त्यहाँ घाम लागिरहेको हुन्छ, परपट्टि एउटा रसी देख्नुहुन्छ, आहा यहाँ त सर्प रहेछ क्या हो, मृग तृष्णा हुन्छ। जसरी यो संसार पनि सत्य जस्तो हुन्छ तर झुटो हो, भगवान्ले बनाइदिनु भएको छ। हामी धेरै कुरामा अल्झिन्छौँ, यता पनि भएन उता पनि भएन, तर भगवानको नाम जप्न छोड्छौँ। तर भगवान्ले भन्नुभयो जसले भगवानको नाम जप्छ कीर्तन गर्छ त्यही साँचो हो। यत्र त्रिसर्गो मृषा, भूत भविष्य वर्तमान सत्व रजत तम चाहिँ सत्य हो भनेर यहाँ भन्नुभयो। धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि, सत्यम सच्चिदानन्दम परम धीमहि। यहाँ गायत्री हामीहरूले जुन यज्ञोपवीत गर्दाखेरि गायत्री दीक्षा लिएका हुन्छौँ, मन्त्र लिएका छौँ, त्यो गायत्रीलाई यहाँ पनि प्रतिपादन गर्नुभएको छ। यहाँ राधाम परम धीमहि हुन्थ्यो, यहाँ विष्णु परम धीमहि भन्न सक्नुहुन्थ्यो। शिवम भने मेरा त शिवजीका भक्त ठुला ठुला मान्छे आउँथे, शिवजीका त्रिपुण्ड सबै आउँथे भक्तहरू, र मेरा त शिवजीका भक्त हो, मेरो त यो शिव मेरो त इष्ट आराध्यको ग्रन्थ रहेछ भन्छन्। तर यहाँ दुर्गाम परम धीमहि पनि लेख्नु भएन, यहाँ सत्य लेख्नुभयो, सार्वभौम ग्रन्थ बनाइदिनु भयो वेदव्यासजीले। त्यही भएर भागवतको यस्तो धेरैतिर सबैतिर फैलिन लाग्यो। कुनै पनि मान्छे वेदव्यासजीले यहाँ सत्यको वन्दना गर्दै पहिलो मङ्गलाचरणलाई यसरी शुभारम्भ गर्नुभयो। अब दोस्रो मङ्गलाचरणलाई गेय। भागवतमा के छ त गान गर्ने विषय? ध्येय त सुन्यो, ध्यान गर्नुपर्ने रहेछ, जति सक्दो कथालाई ध्यान गरेर सुन्नुपर्ने रहेछ। अब दोस्रो मङ्गलाचरण गर्दै हुनुहुन्छ। धर्म प्रोचित कैत्रवोत्र परमो निर्मत्सराणां सतां वास्तवमत्र वस्तु शिवदां पापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वर सद्यो हृद्यवरुध्यते।
शुश्रूषुभिस्तत्क्षणात्।
अत्र परमो धर्म, यहाँ परम धर्मको बारेमा निरूपण गरेको छ। कस्तो परम धर्म भन्दाखेरि विषय अधिकारस्य सम्बन्धस्य प्रयोजन। भागवत सुन्ने विषय चाहिँ के हो, कस्तो विषय हो भन्दाखेरि यहाँ परम विषयको बारेमा निरूपण गर्नुहुन्छ। अनि अधिकारी चाहिँ को भागवत सुन्ने भन्दाखेरि जो मत्सर छैन, आफ्नो कर्मदेखि मात्रै पसिना बगाएर आफ्नो कर्मको त्यो फल खान्छ भने मात्रै त्यो अधिकारी हो। जस्तै आफूले आफ्नो छिमेकीको ठुलो घर बनाएको छ, ला यसको त के भयो, मेरो त यति साह्रो जलन हुन्छ, ईर्ष्या हुन्छ भने त्यो भागवत सुन्ने अधिकारी हुँदैन। एउटा मच्छर हुन्छ, एउटा मच्छर हुन्छ। मच्छरलाई चाहिँ हजुरहरूले अहिले जाडोको महिना छ, गर्मी पनि भर्खर सकिएको, जाडो आउन आँट्दैछ, मच्छरलाई धुल लाउन्छ, अलाउट लगाउँछ, थोरै रोकिन्छ। अब मच्छर भनेको के हो? मनभित्रको कालोपनलाई मच्छर भनिन्छ। त्यो चाहिँ कसरी जान्छ भन्दा भगवानको गुणानुवाद हरिनाम सङ्कीर्तनले अनि मात्र जान्छ। जब मच्छर हटाइन्छ भने मात्रै सत्सङ्गको हामीमा भित्र चस्का लाग्छ। अनि सम्बन्ध चाहिँ कोसँग हुन्छ भने शिवदम कल्याण चाहने चाहिँ भगवानको आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। अनि प्रयोजन के हुन्छ, फाइदा के हुन्छ? कुनै पनि कलियुगी मान्छेले फाइदा बिना कुनै काम गर्दैन। केही काम गर्नु पर्यो भने फाइदा हेर्छ, प्रफिट के छ त, मैले यसलाई यो काम लाग्यो भने अहिले यस्तो जमाना आयो कि केही काम गर्न आएर स्वार्थी छन् मानिस, यो काम गर्दा के फाइदा छ। हजुरहरू पनि जस्तो टाढा टाढाबाट आउनुभयो, जस्तो बाइकमा आउनुभयो, सिटीमा आउनुभयो, प्रयोजन त्यति खर्च लिएर आउनुभयो, जुन यहाँ खर्चमा आउनुभयो त्यो भनेको अब भागवत भगवान्ले त्योभन्दा डबल गुणा पुण्य फल दिएर हजुरहरूलाई पठाइदिनुहुन्छ। त्यो भनेको भागवतको ठुलो धन हो। जब भागवतमा आउँछ योभन्दा अरू कुरा के चाहिन्छ भन्दाखेरि वेदव्यासले श्रीमद् भागवते महामुनिकृते किं वा परेरीश्वर, यस्तो 17 पुराणको सार श्रीमद् भागवत रूपी ग्रन्थलाई छोडेर अरू कुन ग्रन्थ श्रवण गर्नुहोला। सद्यो रीत्यवरुध्यति प्रकृति शुश्रूषुविलक्षण। मान्छेले जब घरमा पुराण आयोजना गर्छु भन्छ मात्रै, लायक लागेको छैन। म 5 वर्ष पुराण 1 वर्षले मात्रै हुँदैन, मैले पहिले पुराण लाउँछु, म भगवानको सेवा गर्छु, म भगवानको दर्शन गर्न जान्छु, आज म पाउपाथीबाट दर्शन गर्न जानु पर्यो, आज म अर्जुनधारा जानु पर्यो, आज म पिण्डेश्वरी जानु पर्यो, म बराह क्षेत्र राष्ट्रिय पशुपतिनाथलाई दर्शन गर्न जान्छु, गएको होइन जान्छु भनौँ भने मात्रै उसको हृदयमा आएर भगवान बस्नुहुन्छ। सत्य हृदय कति छिटो आउँछ, द्रुत गतिमा आएर भगवान त्यहाँ अवरुद्ध भएर बस्नुहुन्छ। किं वा परे ईश्वर, यस्तो शास्त्र छोडेर अरू कुन शास्त्रलाई श्रवण गर्नुहोला। शुश्रूषुवितक्षण, त्यतिखेर आएर भगवान विराजमान हुनुहुन्छ। भक्तवत्सल भगवानको।
जय हो।
अब हामीले पहिलो मङ्गलाचरणमा ध्येय भगवानलाई कसरी ध्यान गर्नुपर्ने रहेछ, दोस्रो मङ्गलाचरणमा गेय भगवानको गान गर्ने विषय के रहेछ, को रहेछ अधिकारी, सम्बन्ध कोसँग रहेछ, अनि पुराणमा आएर के के फाइदा हुँदा सुन्यौँ। अब पेय पान गर्ने विषय चाहिँ के रहेछ भागवतमा भन्ने विषय तेस्रो मङ्गलाचरण हामीहरू सुन्दैछौँ। निगम कल्पतरुर्गलितं फलं
शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
तवितद्रव पिबत भागवतं भागवत भन्ने विषय कस्तो भन्दाखेरि नितराम गमयति स निगमो वेदः। एउटा भागवत भनेको पाकेको फल हो। हजुरहरू सोध्नुहुन्छ गुरुदेवले के भन्दै हुनुहुन्छ, भागवत भनेको एउटा पुस्तक हो, गुरुदेवले त फल भन्दै हुनुहुन्छ। के हो भागवत भनेको के हो? जस्तै एउटा आँपको रूखमा लटरम्म त्यो माथिपट्टि धेरै आँप फलिरहेका हुन्छन्। हजुरहरूलाई खान मन लाग्यो भने हजुरहरूलाई टिप्नुहुन्छ, पाकेको छ भने त खानुहुन्छ, पाकेको छैन काँचो छ भने ल्याउनुहुन्छ अनि अमन्या गर्नुहुन्छ, सुधार्नुहुन्छ अनि ल्याएर खानुहुन्छ। भागवत भनेको त्यस्तै त्यस्तै फल हो। यसमा चाहिँ तर फरक के छ? न सुधार्ने विषय छ, न कुनै ग्राह्य विषय छ, न कुनै फ्याल्ने विषय छ। त्यही भएर भन्नुहुन्छ यो फल भनेको अमृतै अमृतले भरिएको फल छ। यो फलमा सुखरूपी परमहंसको चोच लागेको छ। सुखदेवद्वारा सुखदेवले चाख्नुभएको फल, सुखदेव भनेको कस्तो भने पूज्य गुरुदेवले अघि भनिसक्नु भएको छ, भागवतका परम वक्ता भनेको सुखदेव हुनुहुन्छ। सुखदेवको अब हामीहरू भोलि कथा सुनेछौँ। सुखदेवले चोचा लाउनु भएको छ त्यो फलमा, त्यो फल भनेको यति साह्रो द्रव तप तप झरिएको छ त्यो फल। अनि त्यो फल चाहिँ हामीहरूले कसरी पान गर्ने भन्दाखेरि पिबत भागवतम रसमालय, रसै रसले भरिएको छ। जस्तो मिश्रीको डल्लो हुन्छ नि, कताबाट सुरु गर्ने, जतैबाट सुरु गरे पनि गुल्लै गुल्लै हुन्छ नि, त्यस्तै भागवत पनि जताबाट पान गरे पनि गुल्लै गुल्लै, तर पान गर्न छोड्न हुँदैन। यी कर्णपोटद्वारा आस्वादन गरेको गरे गर्नुपर्छ। अनि के भन्नुभयो? मुर हो रसिका भुवि भावुका, हे रसिकजन हो, हे भावुकजन हो, बार बार पान गर, एक जन्म होइन। हामीलाई कहिलेसम्म गुरु आउनुभयो, कथा श्रवण गर्नु भयो, 7 दिन कथा सकेपछि नसुन्ने त होइन, जीवन पर्यन्तसम्म जब हामीहरूलाई भागवत सुन्दाखेरि तृप्ति हुँदैन, आनन्द हुँदैन, तबसम्म सुनिराख्ने। कुनै एक समयमा एकजना सेठ थिए। त्यो हामीहरू अब कुनै तीर्थाटन जान्छौँ, हजुरहरू को को वृन्दावन पुग्नु भएको छ हात उठाउनु त। ए ल, श्रीधाम वृन्दावन धामको वृन्दावनमा हजुरहरूले परिक्रमा लाउँदा देख्नुहुन्छ, त्यहाँको एउटा धर्म छ के भन्दाखेरि ठुला ठुला सेठहरूले आफूले कमाएको पुण्य सञ्चितै दशांश गर्नुहुन्छ। हामीहरूले कमाएका धन सम्पत्ति सबै त्यो राखेर राख्नु हुँदैन दराजमा। कहिले काहीँ 100 रुपियाँ कमायौँ भने 10 रुपियाँ गौशाला मठ मन्दिरमा दान गर्नुपर्छ। अनि ती ठुला ठुला सेठहरूले चाहिँ सेवा गर्छन्। के सेवा भन्दाखेरि जल सेवा गर्नुहुन्छ। म पनि वृन्दावनमा धेरै बस्दाखेरि त्यो दृश्य आफ्नो आँखाले देखेको थिएँ। जल सेवा गर्नुहुन्छ। जल सेवा गर्दाखेरि चाहिँ मैले के दृश्य देखेको थिएँ भने एकजना सेठले बाँडिराख्नु भएको थिए। कुनै व्यक्ति आए, प्रभु यो जल लिइदिनुहोस् न भन्दाखेरि उसले प्रश्न गरे। केही प्रश्न रहेछ, अब हजुरहरूलाई म त्यो प्रश्न सुनाउँछु। ती सेठले भने कुनै अभ्यागत यी घुमिरहेका तीर्थाटनहरूलाई के भन्छन्, प्रभु हजुर त अब यमुना पनि टाढै छ, परिक्रमा लाउँदै हुनुहुन्छ, परिक्रमा लाएपछि हजुरलाई प्यास लाग्यो होला, अब वृन्दावनको गर्मी कस्तो हुन्छ हजुरहरूलाई थाहा नभनौँ, वृन्दावन गएकोलाई सबैलाई थाहा हुन्छ। वृन्दावनमा घुम्दा घुम्दै प्रभु यो जल लिइदिनुहोस् न भनेपछि उसलाई तीर्थै लागेको रहेछ। के भने यो जल कहाँबाट ल्याएको छ, पहिलो प्रश्न। अनि फेरि अर्कोचोटि भने प्रभु यो जल त मैले त्यो झारको पानी हो ल्याएको छ। अनि फेरि दोस्रो प्रश्न गरे ती व्यक्तिले, हजुर यो जलमा फिल्टर गरेको छ कि छैन, दोस्रो प्रश्न गरे। अब तेस्रो प्रश्न के गरे, प्रभु यो जल म त मिठो खाने बानी छु, मलाई त अलिअलि चिनी पनि हाल्नु पर्यो, अलिअलि मरिच पनि हाल्नु पर्यो, मलाई त्यस्तो पानी चाहिन्छ, अलिअलि मिठो पानी चाहिन्छ, यसमा के के साँधेको छ कि छैन प्रभु भन्दाखेरि प्रभु यो त साँधेको त छैन। अर्को प्रश्न गरे, यो पानी तपाईँले मलाई केमा दिन आँट्नु भएको, यो गिलास न्यू गिलास हो कि सेकेन्ड ह्यान्ड गिलास हो, अनेकौँ प्रश्न गरे। तर जब मान्छेलाई तिर्खा छ, प्यास छ भने मान्छेले आएर केही नसोधिकन, प्रश्नै खडा नगरिकन पान गर्छ।
बोलाइहाल्नु
त्यस्तै भागवतका श्रोताहरू भने भूमिका रसिका भूमिका किन वेद व्यासले यसरी भन्दाखेरि भागवत जहाँ सुनेको छ भने भागवत त सुनिराख्ने मान्छेले लु आऊ है भागवत लागेको छ भन्दाखेरि दौडिँदै दौडिँदै कुद्दै कुद्दै आउँछन्।
अब घर गर्नु राख्नुपर्छ। भाउजूलाई फेरि
जो भागवतप्रति आस्वादन छन्, आचार्यहरू गुरुहरूप्रति आस्वादन छन्, भागवतको कथाप्रति आस्वादन छ भने उहाँहरूलाई बोलाइराख्नु पर्दैन, छिटो छिटो आउनुहुन्छ। त्यस्तै भागवत पनि आजदेखि 7 दिनसम्म हामीहरूले यो पावन धरामा अब बगाउँदैछौँ, गङ्गा यहीँ आस्वादन गराउँछौँ।
बस
गङ्गा भनेको दुईटा गङ्गा हुनुहुन्छ, एउटा गङ्गा भनेको धारा जानुपर्छ, पाउ कष्ट गरेर जानुपर्छ, अर्को गङ्गा भनेको धाई गङ्गा भनेको आजदेखि भारद्वाज गोत्रीय समस्त ल्याई गङ्गा भनेको सबै भारद्वाज गोत्रका पितृहरूको तरण तारणका कामनाले यही ठाउँमा ज्येष्ठ नायकको भवनमा जालपा देवीको प्राङ्गणमा अगाडि सन्मुखमा आएर यो दासले प्रथम पटक हजुरहरू आमा बुवा अनि दाजुभाइ दिदीबहिनीहरू सद्गुरुदेव भगवानका अगाडि सबैको अगाडि मैले वृन्दावन बस्दाखेरि अनि राधा रानी भगवानको कृपाले, ब्रज वृन्दावनको कृपाले अनि मैले गुरुकुलमा बस्दाखेरिको अध्ययन गरेको त्यो शिक्षाले अनि त्यति बेला नआएर गुरुदेवले अगाडि बढाउँदाखेरि अगाडि पछाडि बढ्छ, निरज बाबु यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, बाबु भागवत भनेको यस्तो, यहाँ यसरी भन्नुपर्छ।
ल्याइ गङ्गा, ए ल्याइ गङ्गा।
आश्रममा बस्दा पनि, धर्मदर्शन आश्रममा बस्दा पनि, राधा माधव भगवानको सेवा गर्दा पनि बाबु भागवत भनेको यस्तो, यहाँ यसरी गर्नुपर्छ, यहाँ यसरी गर्नुपर्छ। अहर्निश यो दासमाथि दासलाई अगाडि बढाउन हात पकाउँदै पकाउँदै डोर्याउनको लागि गुरुदेवको अहम भूमिका हुन्छ। गुरुदेवले आज यो मलाई व्यासपीठ आरोहण गर्नका लागि गुरुदेवको पावन समय व्यस्तताको बावजुद पनि आइदिनु भयो। गुरुदेवलाई नर्म निवेदन गर्दै आज मैले ठुलो साहस अगाडि गुरुदेवको अगाडि मैले यति भन्न आज धेरै कष्ट कष्ट पऱ्यो। गुरुदेवको अगाडि यो वाक्यहरू आज मैले त्रुटे फुटे जानी नजानी कसरी के भएँ, आज समयको पाबन्दीले गर्दा धेरै कथाहरू त अब धेरै अगाडि बढाउनु पर्नेछ। आज मैले मङ्गलाचरण मात्रै गर्दै अब पुस्तकलाई यहीँ विराम गरौँ।
जय हो।
भक्तवत्सल भगवानको, भागवत भगवानको, सद्गुरुदेव महाराजको, राधा माधव भगवानको, वृन्दावन बिहारी लालको, गोवर्धननाथ भगवान को, त्रिशूल नाडी गंगा मैया को, हर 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 महादेव शम्भो।
जय हो, जय हो।
ल दिव्य यस्तो छ विष्णुजी र माताजी एकदमै प्रफुल्लित हो, यसरी नै कथा सुनाइरहने सुनाइरहने। यति आजको यो प्रस्तुति भनेको एकदम उत्कृष्ट प्रस्तुति रह्यो। एकचोटि ताली बजाइदिउँ, आनन्द आयो। अब बेलुका फेरि महात्म्य पनि छ। अब भोलिदेखि त समयमा नै 9 बजीबाट कथा प्रारम्भ हुन्छ, 12 बजेसम्म, फेरि 1:30 2 बजेदेखि 4 बजेसम्म सुन्न पाउनुहुनेछ। मैले हाम्रो यहाँ आनन्द हस्पिटल हाम्रो डाक्टर साहब गोमा निरौला उहाँलाई पनि दुईजना अर्को पनि हाम्रो डाक्टर साहब नै हुनुहुन्छ।
दुईजनै डाक्टर साहब
हजुर कविता निरौला, एकचोटि ताली बजाइदिउँ उहाँहरूलाई, कति राम्रो। किनभने यो परिवारसँग नजिक हुनुहुन्छ, मैले केही कुरा गर्नै पर्दैन।
आज छुट्टी लिएर बस्नु
आज पुरै छुट्टी लिएरै उहाँहरू पनि बस्नु भएको छ। अनि अघि यहाँ आफू आउँदा पनि ज्येष्ठ नागरिक प्रतिष्ठानका सबैजना हो, गुरुजी हजुर आउने भन्नुभयो, कलश यात्रा मैले आउन पाइनँ। र पनि आजको यो भाइलाई, निरज भाइलाई व्यासपीठमा राखेर अब 7 दिनसम्म आनन्दले कथा हाँक्नेछ। यस्तो मिठो सारा गुरुहरूको त्यो अध्ययन, गुरु कृपा, सबै कृपा प्राप्त गरेर व्यासपीठमा बस्नु भएको छ। अब आरती गरौँ, फेरि बेलुका पनि आइहाल्नुपर्छ।
आरती
भरेदेखि हाम्रो होमसागरजीले यत्रो सुन्दर सुन्दर भजनहरूका साथमा अब आनन्द आउनेछ।
आरती आरती
40-45 मिनट कथा अनि भजन, 40 मिनट कथा भजन भोलिदेखि। र बेलुका सबैजना आएर यसरी नै निरज बाबुका वाणीहरूलाई सुनेर भागवतका कथाहरू सुन्नुहुनेछ। र भन्दै अब म विश्राम आरती, आजको सानो मङ्गल आरती।
आरती ठिक
ॐ
हरि ओम चन्द्रमा
मनसो जातस्य चक्षुः सूर्यो
बना
यस्तो भिजाइहाल्यो भइहाल्छ।
अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत।
श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायतः। ओम अग्निर्ज्योतिर्ज्योति
ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
श्रितकमला
मुख मण्डले धृत कुण्डले कलित ललित वनमाला जय जय देव हरे। कलित ललित